शुभकामना ओ नेता बन्ने हजुरको चाहना।
यसपटक चाहिँ हामीले परिवर्तन गरेर देखाउँछौँ। त्यो 20 सिटको राष्ट्रिय दलले धेरै कुराहरू, नयाँ कुराहरू उठाएको छ। अब यो पुरानो शैलीको राजनीतिले साह्रै फोहोरी भयो के, साह्रै घिनलाग्दो भयो, खालि पैसा कमाउने, लुट्ने, आफू मात्रै बन्ने, समाजलाई अन्त छोड्ने भयो। हामी युवाहरू चाहिँ अब सबैलाई लिएर जानुपर्छ, बनाउनुपर्छ भनेर आएका छौँ। हजुरहरूले यसपटक विश्वास गरिदिनु पर्यो। म चाहिँ धेरै वर्ष विदेशमा पनि बसेँ, अन्तर्राष्ट्रिय लेभलमा चाहिँ धेरै 36वटा देशमा आर्थिक सल्लाह पनि दिएँ। अब समाजले मलाई यत्रो बनाइदियो, अब म समाजलाई दिनुपर्छ, नेपाललाई केही दिन्छु भनेर आएको छु। अब यहाँको स्थानीय समस्याहरू, बाटोघाटो 51 सालमा बनेको बाटो आज 30 वर्षपछि पनि पिच भएको छैन, होइन, यत्रो धुलो खाएर हिँड्नु भएको छ, त्यो भयो। खानेपानीको समस्या छ, मलाई थाहा छ। र युवाहरूकै जो रोजगारी, हाम्रा छोराछोरी भाइ भतिजहरू कोही पनि यहाँ बस्न चाहँदैनन् नि, अवसर पायो कि बाहिर जाने, होइन, विदेश जाने। नेपालमा गाउँमा त कोही अट्दै अट्दैन, भनेपछि त्यसलाई पनि अलिकति कम गर्नु पर्यो, अवसरहरू सिर्जना गर्ने, त्यसरी गर्ने। र पछि अब यहाँको सांसद भइसकेपछि चाहिँ यहाँबाट चुनेर गएपछि नेपालकै नीति हेर्नुपर्छ, संसदबाट नेपालकै नीति हेर्नुपर्छ। र त्यहाँ हाम्रो यो फोहोरी भ्रष्टाचार भएको समाजलाई, के अरे राजनीतिलाई अलि सफा बनाउने र अर्थतन्त्रलाई आम्दानी कसरी बढाउने, जागिर कसरी सिर्जना गर्ने, होइन, विदेश नगए पनि आधा आधी भए पनि रकम यहीँ कसरी कमाउने, लगानी कसरी जुटाउने, भौतिक पूर्वाधारहरू, सडकहरू, ठुल्ठुला भवनहरू कसरी बनाउने भन्नेमा हामीले काम गर्नु छ। तर यो सरकारी अड्डामा दुःख पाइन्छ, नेताहरू पनि सबै बिग्रिए, होइन, त्यसलाई कम गरेर नयाँ राजनीति गर्ने, नयाँ अर्थनीति बनाउने भनेर हामी आएका छौँ। एकपटकलाई हजुरहरूले पत्याइदिनु पर्यो, विश्वास गरिदिनु पर्यो। मैले काम गरिनँ भने अर्कोचोटि मेरो म हेर्न आउनै सक्दिनँ तपाईँहरूलाई, आयो भने पनि घोक्रे ठ्याक लाएर पठाइदिनुहोस्, होइन। तर हामीले त्यस्तो गर्दैनौँ। हामीलाई किनकि हामीलाई पनि नाम राख्ने मोह छ हैन, यहाँ आएर फलानुले काम गर्यो भन्ने हुन्छ नि, स्याबास भनिदियोस् भन्ने छ। अब आफ्नो नाम दाम त अन्त कमाइसक्यो, अब चाहिँ यहाँ जनताको काम गरेर फलानु राम्रो मान्छे आएको थियो, त्यो सांसद चाहिँ राम्रो थियो भनेर पछि तपाईँका छोरा नातिले पनि कुरा गर्ने होस् न। त्यसैले म आएको छु। अब हजुरहरूले चाहिँ विश्वास गरेर वैशाख 10 गते घन्टी चिन्हमा छाप हालिदिनु है त। ल हस्, नमस्कार।